लिखुतामा कोशीको काखमा हुर्किएको म, खाली बेरको माटो चिनाउने नाम। लाकुरी डाँडाबाट देखेको संसार सानो थियो, तर आफ्नै पहिचान।
काम खोज्दै हिँड्दा थाकिसके, देशले सुनेन आवाज। नवीन श्रेष्ठ आज परदेशी, बाध्यताले बनायो यात्रा। सिमल डाँडाको हावाले सोध्छ, किन यति टाढा गयो? हेर्दा शिवालय सुनसान छन्, तिमी बिना गाउँ रोयो। क्याउरेनी सिमलेतिर हिँड्दा पाइलाको आवाज खोज्छ मन।
पन्थली जस्तै मनको केन्द्र, आज पनि तिमी नै हौ जीवन।
देशमै बाँच्ने सपना थियो, मायाले बाँधेको नाता, तर बेरोजगारीको यथार्थले चुन्न लगायो परदेशको बाटो।
विदेशिनु रहर थिएन, बाध्यता बन्यो जीवनको बाटो। नवीन श्रेष्ठ यो नाम होइन, हजारौँ युवाको कथा हो यो। मन गाउँमै छोडेर गयो, शरीर मात्रै टाढा भयो। माया, माटो र पहिचान सबै गाउँमै बाँकी रह्यो। परदेशी सहर उज्यालो छ, तर मन सधैँ अँध्यारो। आमाको अनुहार सम्झिँदा आँखाभरि आँसु झर्यो। यदि देशले अवसर दिएको भए किन छोड्थे यो माटो? युवाको पसिनाले बाँच्ने देश कहिले बुझ्छ हाम्रो चोटो?
चाडबाड आउँदा घर सुनसान, तिम्रो कुर्सी खाली छ। समयले दूरी बनायो होला, माया अझै जिउँदै छ। तिमी फर्किने दिनको आशा आँखामा सजाएर बसेकी छु। गाउँ, माया र तिमीलाई एकै सासमा बचाएर राखेकी छु।
छिट्टै फर्किन्छु भनेको बाचा आज पनि बोकेर हेरेको छु।
तिमी नआए पनि विश्वास छ, तिम्रो बाटो कुरेर बसेकी छु।
विदेशिनु रहर थिएन, देशले सम्हाल्न सकेन। खाली लाकुरी सिमल डाँडा आज पनि बाटो हेर्दैछन् मौन। नवीन श्रेष्ठ फर्किनेछ एक दिन, अनुभव बोकेर हातमा, गाउँमै केही गर्ने सपना सहित, माटोसँगै गाडेर आत्मा। लिखुतामा कोशी मेरो सास।
जहाँ गए पनि गाउँमै छ मन।